पत्रकार हुँदा चाहिँ नेतालाई गाली गर्थ्यो, अहिले नेता भएपछि पत्रकारलाई गाली गर्छन् भनेर पनि भन्ने गर्छन्। पत्रकार त मैले आफूलाई भन्न पाइनँ, त्यो धेरै ठुलो प्रश्न गरेकै हो, तर बिर्सियो होला आजको दिनमा आइपुग्दा समयक्रमले कहिलेकाहीँ बिर्सिन्छ। कहिलेकाहीँ पानीले दुईटा काम गर्छ, तपाईँलाई बगाउँछ र डुबाउँछ, तपाईँलाई पखाल्नलाई मद्दत गर्छ, तपाईँलाई फ्रेस बनाउँछ। न हिजो म सञ्चारकर्मी हुँदा प्रश्नभन्दा माथि थिएँ र हुन चाहन्थेँ, न आज राजनीतिमा प्रवेश गरिसकेपछि एउटा जिम्मेवार जनप्रतिनिधि भइसक्दा प्रश्नभन्दा माथि छु भन्ने ठान्दछु या हुने चाहना राख्दछु। हामी सबै प्रश्नकै वरपर छौँ, कुरा प्रश्नकै रहेछ। काहीँ न काहीँ कतै न कतै समाजले प्रश्न राम्रो सोध्न नसकेका कारणले अथवा सोधिएका प्रश्नको सही उत्तर प्राप्त गर्न नसक्नका कारणले कुनै न कुनै किसिमको प्रताडना समाजले भोगेकै छ। व्यक्तिका रूपमा कुनै व्यक्तित्वले, सञ्चारकर्मका रूपमा सञ्चार गृह या सञ्चारकर्मीले भोगेका कुराहरूभन्दा पनि समाजका रूपमा हामी सबैले बाँड्ने समाजले जुन भोगाई भोगेको छ त्यो चाहिँ चिन्ताजनक छ। त्यहाँ कसको हिस्सा कति रह्यो त्यो एउटा सोच्ने कुरा होला, विचार गर्ने कुरा होला। तर समाजका रूपमा हामीले सही प्रश्न सही ढङ्गले सही समयमा सही मान्छेलाई सही संस्थाहरूलाई राख्न काहीँ न काहीँ चुकेको महसुस मलाई आज पनि हुन्छ। म यही शुभकामना अभिव्यक्त गर्न चाहन्छु कि रफत संचार आफ्नो आगामी यात्राहरूमा अझ परिष्कृत र परिपक्व बन्दै जाओस् र आधुनिक समयमा बदलिँदो परिस्थितिमा यो समाजले आशा र अपेक्षा गरे अनुरूपको भूमिका निर्वाह गर्न सक्षम बनोस्, म यो शुभकामना अभिव्यक्त गर्न चाहन्छु। रफत सञ्चार क्लबको महत्त्व अन्य सञ्चार गृहभन्दा अलिकति फरक किन छ भने यो समाचार दिने थलो मात्र रहेन, यो बहस गर्ने थलो पनि हो। यहाँ हुने बहसले राष्ट्रिय राजनीतिलाई एउटा बाटो देखाउन सक्ने क्षमता राख्न सक्छ, समाजलाई एउटा मार्गदर्शन दिन सक्ने क्षमता राख्न सक्छ। तर कस्ता विषयलाई समाचारको विषय बनाउने, कस्ता बहसलाई प्राथमिकता दिने र यहाँ गरिएको बहसले मानिसको जीवनमा, समाजको जीवनमा, देशको जीवनमा के कस्तो प्रभाव पार्छ भन्ने कुरा सोच्ने बेला चाहिँ अवश्य पनि आएको छ। आज सम्मानित हुने महानुभावहरूलाई सम्मानित गर्ने अवसर मलाई प्राप्त हुँदा उहाँहरू होइन, उहाँहरू जस्ता व्यक्तित्वलाई सम्मान गर्ने अवसर पाउँदा मैले आफू सम्मानित भएको महसुस गरेको छु। म यो अवसरका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकारिताको क्षेत्रमा यति धेरै योगदान दिनुभएका साथीहरूलाई सम्मान गर्ने हैसियत मेरो हो होइन मलाई थाहा छैन, तर म आफूले चाहिँ सम्मानित भएको महसुस भएका कारणले पनि मैले उहाँहरूको यो सम्मानमा सहभागी हुने धृष्टता गरेको हुँ। पत्रकारिताको यो निरन्तर अविचलित अटल यात्राका लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्मान प्राप्त गर्नुभएकोमा बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूको पत्रकारिता कर्मले समाजले अझ बढी योगदान प्राप्त गर्न सकोस्, आगामी यात्राहरू अझ सहज बनुन्, म यो शुभकामना दिन चाहन्छु। यी त केही मिठा कुराहरू भए, केही अलिकति टर्रा तिता त मैले त्यति अब गर्न छोडेको छु, अलिकति परिपक्वतातर्फ जानुपर्छ भनेर महसुस भएका कारणले पनि धेरै तिताभन्दा आवश्यक अलिकति टर्रा कुराहरू हुँदै मिठामा प्रवेश गर्दैछु म। त्यसकारणले यो मेरो यात्रा तितोबाट मिठोमा एकैचोटि जम्प गर्दा त्यो लड्ने डर हुँदो रहेछ, त्यसकारणले तितोबाट टर्रो हुँदै मिठोमा प्रवेश गरौँला, गर्नु पनि छ, गर्नु पनि पर्छ। एउटा कुरा म स्पष्ट साथीहरूसँग के भन्न चाहन्छु, यो मञ्चको सदुपयोग गर्दै यो आम सञ्चार, पत्रकारिता, मिडियासँग सम्बन्धित विषय र मञ्च भएका हुनाले यति कुरा भन्ने, पूर्व सञ्चारकर्मी भएको हुनाले अलिकति हक जगाएर, यो मेरो घरै हो जस्तो लागेर हक जगाएर एकदम हक लाग्ने भएको हुनाले एउटा कुरा भन्न चाहन्छु। पत्रकारिता र दलगत आबद्धता सहितको पत्रकारिता एकै ठाउँमा रहन सक्दैन। आजको चुनौतीमा दलको सेवा र पत्रकारिताको सेवा एउटै ठाउँमा जान गाह्रो हुन्छ। त्यो ब्यालेन्स साथीहरूले मिलाइरहनु भएको छ कसैले भने मेरो सलाम छ। त्यत्रो चुनौतीलाई सामना गर्न सक्ने त्यो अथाह क्षमता, दलसँगको आफ्नो आबद्धता छ, कुनै अमुक राजनीतिक दलसँगको सदस्यता छ, त्यो दलको सक्रियता कायमै छ, त्यो दलप्रतिको विश्वास आस्था कायमै छ, त्यो दलका नेता अमुक केही नेताहरूसँगको साथ सामिप्यता, माया, सद्भाव, सम्बन्ध कायमै छ, तर पत्रकारिता पनि निष्पक्ष छ भनेर त्यति धेरै निष्पक्ष रूपमा प्रस्तुत हुन सक्ने त्यो अपार क्षमता कसैसँग पनि छैन त म भन्दिनँ, त्यो अत्यन्तै गाह्रो क्षमता हो। तर मलाई चाहिँ के लाग्छ भने दलीय आबद्धताबाट पत्रकारितालाई मुक्त गर्नुपर्छ। त्यसकारणले हामीले हाम्रो राजनीतिक दलको सन्दर्भमा कुनै पनि भातृ सङ्गठनहरूको परिकल्पना नै गरेका छैनौँ, विधानमा नै स्पष्ट पारेका छौँ। किनकि लोकतन्त्रको पहरेदार पत्रकारितालाई दलले आफ्नो सामिप्यमा राखेर, आफ्नो नजिक राखेर, आफ्नो तातो बाँडेर उसले हामीलाई प्रश्न गर्नै सक्दैन। उसको प्रश्न कमजोर हुन्छ। कमजोर प्रश्न लोकतन्त्रका लागि घातक हुन्छ, अत्यन्त घातक हुन्छ। आज भएन होला, भोलि हुन्छ। कुनै कालखण्डमा गएर कमजोर प्रश्न घातक हुन सक्दछ। म ठुलो उदाहरण दिइने मान्छे बनेको पनि छैन, बन्न सक्छु सक्दिनँ थाहा छैन, मेरो कोसिस जारी छ। तर पत्रकारितामा, सञ्चारकर्ममा केही समय बिताएको सानो थोरै अनुभवका नाताले यति भन्दछु कि आम जनजीविकाका कुराहरू काहीँ न काहीँ कतै न कतै छुटेका थिए। सञ्चार माध्यमको प्राथमिकतामा समाजको जीवन, समाजले भोगिरहेको विभेद, समाजले भोगिरहेको दुःख, समाजको दर्द काहीँ न काहीँ कतै न कतै छुटेका कारणले मैले आफूले गर्ने सञ्चारकर्ममा ती कुराहरूलाई प्राथमिकताका साथ राखेको हुँ। प्रश्न त हिजो पनि आउँथ्यो, लाञ्छना त हिजो पनि आउँथ्यो, सामान्य थिएन। गाली, आरोप, डर, धम्की यहाँहरूलाई थाहै छँदैछ। त्यो सञ्चारकर्मीहरूका लागि त्यो उठबस गरे जस्तै हो, त्यो सामान्य दैनिकी नै हो, सबैलाई आइरहने कुरा हो। त्यसको सामना मैले पनि धेरै गर्नु पर्यो। तर त्यसबाट विचलित नभइकन आम जनताका मुद्दामा काम गरेको कारणले एउटा ठाउँ बन्न गयो। त्यसैलाई आधार मानेर आम जनताबाट प्राप्त गरेको विश्वासलाई कायम राखेर त्यसैको बलमा राजनीतिक यात्रा सुरु भयो र त्यसैको आधार र बल आम जनजीविकाको विषयलाई पत्रकारिता गर्दा अथवा सञ्चारकर्म गर्दा मूलधार त्यसैलाई बनाएको। त्यही आधारले होला करिब 5-6 महिनाको तयारीमा हामी देशको चौथो शक्ति बन्न पुग्यौँ। देशको चौथो अङ्गमा बसेर निष्पक्ष सेवा गरेको उपहार स्वरूप भनौँ, आम जनताले चौथो अङ्गबाट चौथो शक्तिमा पदोन्नति गरेका हुन्। त्यो विश्वास कायम रहेका कारणले भन्दछु म, किनकि अर्को कुनै आधार थिएन, कुनै अन्य काम गरेर, अन्य कुनै पेसा गरेर होइन, आम जनतासँग सम्बन्धित विषयमा काम गरेर, उनको दुःखको रिपोर्टिङ गरेर, उनको जीवनसँग सम्बन्धित उनको लाइफ लाइनलाई हेडलाइन बनाएर, उनलाई दुःख पर्दा सबभन्दा पहिला झिसमिसेमा पुगेर, चाहे कुनै दलित बस्तीमा एक दलित माथि भएको विभेदको विषयलाई पर्दाफास गर्नका लागि सबैभन्दा पहिला पुगेर हुन्छ, कुनै महिलामाथि भएको प्रताडनाको समाचारलाई प्राथमिकताका साथ राखेर खबरदारी गर्ने विषयलाई लिएर हुन्छ, कुनै समुदायमाथि भएको विभेदलाई आफ्नो हेडलाइन बनाएर काम गर्ने विषयमा जोड दिएर हुन्छ, चाहे राष्ट्रिय राजनीतिमा खबरदारी गर्ने विषयलाई लिएर हुन्छ, चाहे विकास निर्माणका काममा भएका घुसखोरी अनियमितताको विषयलाई पहिलो समाचार बनाएर हुन्छ, चाहे सरकारी अड्डाहरूमा आम नागरिकले पाएको दुःख शास्तिलाई चाहिँ महत्त्वपूर्ण स्थान आफ्नो सञ्चार माध्यममा दिएर हुन्छ। यी आम नागरिकले दैनिक रूपमा भोग्दै आएका समस्याहरूलाई नै प्राथमिकताका साथ प्रस्तुत गरेको कुरा जनताले देखेका थिए, सुनेका थिए, हेरेका थिए, बुझेका थिए। सायद त्यही आधार पाएर नै होला, त्यसैको बलमा, त्यही आधार, त्यसैलाई पुँजी मानेर राजनीतिक दल राजनीतिक यात्रा सुरु गर्दा आज हामीले प्राप्त गरेको विश्वास त्यसैको उपज हो।